दशकौँदेखि हामीले रासायनिक मललाई अलिकति बढी प्रवद्र्धन गर्दाखेरि माटोको स्वास्थ्य र हाम्रो एफोर्डेबिलिटी र आपूर्ति श्रृङ्खलाहरूको कारणले किसान र हाम्रो उत्पादन प्रणालीलाई अलिकति अप्ठ्यारो अवस्था सिर्जना गर्यो कि भन्ने चिन्ता जुन छ, यो हामी सबैको साझा चिन्ताको विषय हो। र मन्त्रालयको तर्फबाट कुरा गर्दाखेरि हामी मल नीतिबाटै स्पष्ट के छौँ भने त्यसमा तिनवटा कुराहरू हामीले स्पष्ट पारेका थियौँ। एउटा चाहिँ मलको उत्पादन वितरण प्रणालीमा निजी क्षेत्रलाई सहभागी गराउँदै राज्यको भारलाई कम गर्ने र यसलाई बजार प्रणालीले अगाडि बढ्ने गरिकन हामीले रासायनिक मल नीति, कृषि मल नीतिको अवधारणा ल्याएका थियौँ। यसको दोस्रो पार्टमा उपलब्धता बढाउने र तेस्रो पार्टमा IPNS भन्ने एउटा एकीकृत खाद्य बिरुवाको एकीकृत खाद्य तत्त्व व्यवस्थापन प्रणालीलाई प्रवद्र्धन गर्ने भन्ने तीन खम्बाहरू त्यसमा स्पष्ट छ। र यो तेस्रो खम्बा भनेको प्राङ्गारिक मल, जैविक मल र यावत कुराहरू, बाली प्रणालीमा सुधार, यी कुराहरू यो तेस्रो खम्बाले समेटेको छ। त्यसरी नीतिगत रूपमा रासायनिक मललाई मात्रै प्रवद्र्धन गरेर लैजाने भन्ने कुरा छैन। हामी यसमा क्लियर छौँ। रासायनिक मलको प्रयोगलाई सीमित गर्दै प्राङ्गारिक मल, जैविक मल र बिरुवाको खाद्य तत्त्व व्यवस्थापनका अन्य पद्धतिहरूलाई पनि अवलम्बन गर्दै लैजानुपर्छ भन्ने नै मन्त्रालयको धारणा र नीतिगत आधार हो। केही आधुनिक बिउ बिजन र उत्पादनका प्रविधिहरू प्रयोग नगर्ने हो भने हामी उत्पादकत्व धेरै हदसम्म वृद्धि गर्न सक्छौँ। त्यसैले यो राज्यको दायित्वलाई खाद्य सुरक्षा र पोषण सुरक्षा गर्ने, किसानको आयोजन सुधार गर्ने दायित्व सँगसँगै हाम्रो प्राकृतिक प्रणालीलाई, माटो र जैविक प्रणालीलाई पनि सन्तुलन गरेर लैजानुपर्ने हाम्रो दायित्व भएको अवस्थामा हामी यसको मध्यमार्गी एउटा एप्रोचमा मन्त्रालयले काम गरिराखेको छ। र पछिल्लो चरणमा जब खेतीको व्यवसायीकरण हुँदै गयो, अलिकति कमर्सियल प्रणालीहरू बढी मल आवश्यक हुने बालीहरू केरा, फलफुल, उखु र उन्नत मकैका जातहरू, 10 टन फल्ने जातहरू, 8 टन फल्ने जातहरू, धानका 7-8 टन फल्ने हाइब्रिड जातहरू जब हाम्रो बजारमा किसानले लगाउन थाले, त्यसले रासायनिक मलको माग चाहिँ अत्यधिक रूपमा बढ्दै गएको छ विगतका वर्षहरूमा। हामी 71देखि अहिले आउँदाखेरि 2 गुणा 3 गुणा रासायनिक मलको माग बढेको छ यो 10 वर्षमा। त्यसले गर्दाखेरि अब हाम्रो मन्त्रालयको पनि चिन्ता के हो भने यही रेटमा रासायनिक मलको माग बढ्दै जाने हो भने हामी एउटा यसमा गइराखेको अनुदानको हिसाबले थेग्न सक्दैनौँ, दोस्रो भोलि हाम्रो माटो र उत्पादन प्रणालीमा पनि यसले असर गर्छ भन्ने नै हो। तर त्यो हुँदाहुँदै पनि रासायनिक मलको प्रयोगलाई एकैचोटि हामी स्टप गर्न सक्ने अवस्थामा छैनौँ, बिस्तारै घटाउँदै जानुपर्छ भन्ने हो। र यो घटाउँदै जानका लागि मन्त्रालयले अपनाएका पद्धतिहरूमा के थियो भने हामीले 4-5वटा कुराहरू विगत 5-7 वर्ष एउटा गर्दै आएका हौँ। एउटा प्राङ्गारिक मल उत्पादन गर्ने व्यवसायहरूलाई कुनै न कुनैमा सपोर्ट गरौँ भनेर त्यस प्राङ्गारिक मल उत्पादन गर्नलाई चाहिने आवश्यक उपकरण र औजारहरू आयात गर्दाखेरि कर छुटको व्यवस्थाहरू गरिएको छ। त्यसपछि कतिपय ठाउँमा सानोतिनो स्टार्टअप ग्रान्टको रूपमा हामीले म्याचिङ ग्रान्ट भनेर पनि कति सबैले नपाएको हुनसक्छ, त्यो विभिन्न आयोजना मार्फत सपोर्ट गरिराखेका हौँ। र तेस्रो चाहिँ प्रदेश र स्थानीय अहिलेको शासनको संरचना अनुसार प्रदेश र स्थानीयले यो स्थानीय प्रोडक्ट पनि भावनाले बढीभन्दा बढी जिम्मेवारी चाहिँ प्रदेश र स्थानीयको सरकारले पनि लिनुपर्छ र साना साना व्यवसायहरूलाई प्रवद्र्धन गर्नुपर्छ भनेर। जस्तो लुम्बिनीमा अहिले पनि जङ्गलको स्याउला सोतर सङ्कलन गरेर कम्पोस्ट बनाउनेमा केही कामहरू गरिराख्नु भएको छ भने अरू स्थानीय तहहरू प्रदेशले पनि यो गर्दै गएका छन्। दोस्रो, भर्मी कम्पोस्ट लगायत साना साना व्यवसायहरूलाई प्रवद्र्धन गर्न लागि अहिले पनि हामीले स्थानीय तहमा सशर्तमा त्यो सानो व्यवसायबाट सुरु गर्दै लर्निङ गर्दै अगाडि बढौँ भनेर राम्रै मात्रामा हामीले एउटा व्यवसायलाई 2-4 लाखको सानो सानो इन्टरप्राइजबाट सिकौँ युवाहरूले भनेर केही म्याचिङ ग्रान्टको रूपमा हामीले उपलब्ध गराउने गरी व्यवस्था गरेका छौँ। तेस्रो पार्टमा यसलाई प्रवद्र्धन गर्नका लागि हामीले हरियो मल, सबैभन्दा ठुलो अहिले धान खेतीका लागि हरियो मल ढैँचा जुन भन्छौँ त्यो हो। 1 हेक्टरमा ढैँचा लाउँदाखेरि 140 किलोसम्म युरियाको सेभिङ हुन्छ।
युरिया मल 140 किलो हाल्नु र 1 हेक्टरमा ढैँचा लाएर 90 दिनमा जोत्नु बराबरै हो त्यो पैसाको हिसाबले। यो हिसाबले ढैँचा खेती प्रवद्र्धन गर्नुपर्छ भनेर हामीले स्थानीयमा सशर्तमा पैसाहरू, ढैँचा मात्रै होइन अरू खालका हरियो मल पनि छन्, हरियो मललाई प्रवद्र्धन गरौँ भनेर हामीले सशर्तमा उपलब्ध गराउने गरेका छौँ। त्यसैले सङ्घीय मन्त्रालयसँग भएका उपलब्ध साधन स्रोतहरूलाई हामीले तिनटै तहमा जुन फ्रन्टलाइनमा काम गर्ने निकायहरू छन् त्यहाँहरूलाई उपलब्ध गराएका छौँ भने यसको गुणस्तर नियन्त्रणका लागि, गुणस्तरलाई मापन गर्नका लागि सातवटै प्रदेशमा माटो परीक्षण प्रयोगशालाहरू छन्, तिनीहरूले केही मात्रामा यसको परीक्षणहरूको सुविधाहरू उपलब्ध गराएका छन्। अब अहिले पनि हामीले प्रयास गरिरहेका के हो भने दुईटा पार्टमा यसलाई सँगसँगै लैजाउँ। एउटा चाहिँ बढीभन्दा बढी प्राङ्गारिक मल, रासायनिक र जैविक मल उत्पादन गर्ने व्यवसायहरूको विकास होस् ताकि बजारमा उपलब्धता बढोस् भनेर यसलाई मन्त्रालयले प्रवद्र्धन गरिराखेको छ। दोस्रो पार्टमा यो गर्नलाई के गर्न सकिन्छ भने फेरि पनि उपकरणहरू ल्याउने मामलामा हामीहरू सहज छौँ। केही मात्रामा कच्चा पदार्थ ल्याउने मामलामा हामीहरूले भन्सार स्रोतहरूको उपलब्धताको लागि अर्थ मन्त्रालयसँग समन्वय गरेका छौँ। त्यसका अतिरिक्त अब चाहिँ दोस्रो पार्टमा हामीले काम गरिराखेको अहिले के हो भने प्राङ्गारिक मलको ढुवानी गर्नका लागि त्यस्ता व्यवसायहरूलाई ट्रकहरू आवश्यक हुन्छ। त्यो ट्रकहरूमा ट्याक्सको छुट दियो भने दुईवटा तिनवटासम्म हामीले एउटा व्यवसाय दियौँ, त्यसले ढुवानी खर्चहरू उहाँहरूको लागत घट्छ, त्यसले बजार मूल्यलाई इस्टाब्लिस गर्छ। प्राङ्गारिक मल उत्पादन गर्ने कारखानाहरूलाई भोलि इन्कम ट्याक्समा के खालको लिभरेज दिन सकिन्छ, अर्थ मन्त्रालयसँग हामीले काम गर्न खोजिरहेको विषय हो भने त्यसको लागि प्याकेजिङ गर्ने, ऱ्यापिङ गर्ने मेटेरियलहरू र विद्युतको खपतमा पनि केही सहुलियत दिन सकिन्छ कि भनेर मन्त्रालयले यसमा छलफलहरू अगाडि बढाएको छ। एउटा प्रोडक्सनलाई प्रवद्र्धन गर्न, मार्केटिङलाई प्रवद्र्धन गर्नका लागि हामीले प्रदर्शनहरू गर्ने, स्थानीय तहले नै फ्रन्ट लाइनमा भएको हुनाले रासायनिक मल सँगसँगै तपाईँहरू प्राङ्गारिक मल, जैविक मलको प्रदर्शन पनि गरिदिनुहोस् ताकि किसानलाई फेरि विश्वास दिनुपर्छ कि योभन्दा यो बेटर हो माटोको लागि, अर्थात् उत्पादनमा थोरै तलमाथि भए पनि भोलिका लागि यो स्टेबलाइज गर्ने मामलामा यो ठिक हो भन्ने कुराका लागि सिकाउने पद्धति, टिचिङ लर्निङ भनेको प्रदर्शनहरू, तालिमहरू नै हो। त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ भने अरू देशहरूसँग पनि हामीले काम गरेका छौँ। भारत सरकारको सहयोगमा हामीले किसान र स्थानीय प्रदेशमा कार्यरत प्राविधिकहरूलाई 50 जनालाई पोहोर साल यो प्राकृतिक खेती भनेर हामीले तालिम दिएका थियौँ र अहिले पनि 50 जनाको ब्याच भारत सरकारको सहयोगमा हामीले पठाउँदैछौँ। यसले के भने उहाँहरूले गरिराखेको कामहरूको सिकाइ हाम्रो यतातिर पनि ल्याउनुपर्छ भन्ने काममा काम भएको छ भने इकोलोजिकल एग्रिकल्चर भनेर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 100वटा पालिकाहरूमा हामीले रासायनिक मल प्रयोग कम गर्ने अर्थात् न्यून गर्ने र प्रकृतिमा आधारित उत्पादन प्रणाली प्रवद्र्धन गर्ने गरिकन भनेको आइफाडको सहयोगमा हामीले अहिले 7 वर्षको एउटा आयोजना सुरु गरेका छौँ। त्यसैले कहिलेकाहीँ एउटा कन्सेप्सन चाहिँ कृषि वन तथा वातावरण मन्त्रालयले रासायनिक मललाई मात्रै प्रवद्र्धन गरेको हो कि भन्ने खालको बुझाइ पनि कहिलेकाहीँ सुनिन्छ, अब पढिन्छ, तर त्यो होइन। हामीले मल्टिपल फ्रन्टमा सँगै काम गरिरहेका छौँ। तर किसानको अत्यधिक चाप भएको हुनाले यहाँहरू पनि पोलिटिकल काम गर्ने हुनाले यहाँहरूले त्यति जति चाप छ त्यत्तिकै हामीलाई पनि चाप गर्दैन। हामीले एकैचोटि स्टप गर्नु नसकेको हो। नीतिगत रूपमा प्राङ्गारिक मल, जैविक मल र एकीकृत खाद्य तत्त्व व्यवस्थापन प्रणालीलाई प्रवद्र्धन गर्नका लागि हामी काम गरिराखेको अवस्था यहाँहरूलाई र बाँकी चाहिँ अब यहाँहरूले छलफलमा प्रस्तुत गर्नु नै हुनेछ। अहिले हामीसँग 19वटा प्रदेश स्तरमा र 64वटा चाहिँ स्थानीय स्तरमा साना ठुला व्यवसाय हामीसँग लिस्टमा छन् प्राङ्गारिक र जैविक मल उत्पादन गर्ने। र अब यिनीहरूलाई कसरी सक्षम बनाउने र अहिले सबभन्दा ठुलो हामीले गर्न खोजिरहेको के हो भने मन्त्रालय एउटै भइसकेपछि वनमा ठुलो मात्रामा हाम्रो स्याउला सोत्तरहरू हिजो जुन कलेक्सन हुन्थ्यो अब कलेक्सनहरू छोडेर त्यो आगोको लागि कच्चा पदार्थ भएको छ। जुन चैत वैशाखपछि आगो लागेर ठुलो मात्रामा त्यसले वातावरणीय लस पनि गरिरहेछ भने त्यसलाई कलेक्सन गरेर पछि हामी स्थानीय तहसँगको उसमा सहकार्यमा त्यसलाई मलमा कन्भर्ट गर्न सक्छौँ भन्ने हिसाबले हामीले प्रदेश मन्त्रालयहरूसँग स्थानीय तहहरूसँग यसमा काम गर्न खोजिरहेका छौँ ताकि आगो पनि नलागोस् र त्यो सङ्कलन भइसकेर आउँदाखेरि मलमा कन्भर्ट गर्न सक्यो भने हामीले वातावरण जोगाउन सक्छौँ र यसलाई मलमा कन्भर्ट गर्न पनि सक्छौँ भन्ने छ भने तेस्रो पार्टमा हामीले यो यसको पराल गाउँको छाली जलाउने कुरा जुन छ अहिले पछिल्लो चरणमा अब कम्बाइन्ड हार्भेस्टरहरू आइसकेपछि, थ्रेसरहरू आइसकेपछि त्यो जलाउने खेतमै छोड्ने पद्धति हो। यसलाई रोकेर यसलाई पनि मलमा कन्भर्ट गर्नलाई कसरी लैजान सकिन्छ, त्यो जलाउनु हुन्न भन्ने कुराको प्रबन्ध हामी गरिरहेका छौँ। त्यसैले मल्टिपल फ्रन्टमा यसमा हामीले काम गरिराखेको अवस्था हो। तर यसमा रिजल्ट देखिन केही समय लाग्न सक्छ। हामी 3-4 वर्षपछि केही भन्न सक्छौँ कि हामी रासायनिक मलको प्रयोगलाई यहाँनिर हामीले स्टप गर्न सक्यौँ, बढाउने गतिलाई रोक्न सक्यौँ र यतापट्टि प्राङ्गारिक मल र जैविक मलको प्रदानलाई हामीले यो मार्केटिङ अनुसार अगाडि बढाउन सक्यौँ भन्ने कुरा अलिकति रिजल्ट रूपमा भन्न सकिला। अहिलेसम्मको स्ट्याटसमा मैले यति अनुरोध गरेँ।